नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई हाम्रो रियल लाइफ एक्सपिरियन्स च्यानलमा। आज हामीहरूको माझमा आउनुभएको छ हाम्रो प्रदेश नम्बर 2 को वन मन्त्रालयको वन संरक्षण तथा व्यवस्थापन अधिकृतज्यू हुनुहुन्छ श्री नन्दलाल राई यादव सर। स्वागत छ यहाँलाई हाम्रो यो रियल लाइफ एक्सपिरियन्स च्यानलमा।
नमस्ते।
हजुर सर, अहिलेसम्म जुन यो विगतको 28 वर्षदेखि हजुर यसमा काम गर्दै आइराख्नु भएको छ, हजुरको अनुभव पनि निकै लामो छ। यस क्रममा हजुरले भोगेका केही चुनौतीहरू होलान्, त्यो के के हुन् अलिकति हामीलाई प्रश्न पारिदिनुहोस्।
मेरो सेवाको 28 वर्ष तराई, पहाड, हिमाल सबै ठाउँमा गर्दाखेरि जुन चुनौतीको कुरा गर्नुभयो, वन व्यवस्थापन, वन संरक्षण व्यापक चुनौतीले घेरिएको एउटा क्षेत्र हो र सबैको आँखा वन विकासमा, वन क्षेत्रमा लाग्छन्। केही भौतिक पूर्वाधार बनाउनु पर्यो भने त्यहीँ हेर्छन्, केही मतलब कि व्यक्तिको अतिक्रमण गर्नु पर्यो भने त्यहीँ हेर्छन्, केही मतलब भूमाफियाहरूले आँखा त्यहीँ गाड्छन् र यस्तै सरकारले पनि कुनै कुनै बेला यो आयोग सायोग बनाएर भूमि सुमी बाँड्ने काम पनि त्यो वन क्षेत्रमाथि नै गर्दो रहेछ। त्यसको चुनौतीहरू यति जटिल छ कि त्यो जटिलतालाई चिरफार गर्न त्यति सजिलो छैन चिरफार गर्न। तैपनि हामी वन संरक्षण कर्मीहरू जुन विगत म स्पेसली 28 वर्षदेखि जुन लागिरहेको छु, भोगिरहेका छौँ, त्यो भनेको वन अतिक्रमण, चोरी निकासी र घट्दो वनको घट्दो उत्पादकत्व वनको मुख्य तीन समस्या हो क्या। चोरी निकासी, वन क्षेत्र अतिक्रमण र वनको घट्दो उत्पादकत्व उत्पादन, यो चाहिँ तीनवटा मेजर समस्या हो। अब यसलाई चिरफार गर्ने भने धेरै हुन्छ, तर यसैको अन्य समस्याहरू यही समस्याहरूसँग गएर कहीँ जोडिन्छ, कहीँ गाँसिन्छ र यही जोडाइ र गाँसाइमा हामी सबै यही कामको जोड्ने, गाँस्ने, नियन्त्रण गर्नेमा हामी वन संरक्षण कर्मीहरू लागेका हुन्छौँ।
हजुरले जुन यो भन्नुभयो तिनवटा समस्याहरू छ, यो तिनवटा समस्याहरूलाई अब समस्या छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यस समस्यालाई समाधान गर्ने हजुरहरूको के छ स्ट्राटेजी, के कस्तो स्ट्राटेजी बनाउनु भएछ?
अब स्ट्रेटेजीको जुन कुरा गर्नुहुन्छ, कार्यनीतिको कुरा गर्नुहुन्छ, हाम्रो विगत ऐतिहासिक छ, कारण कि नेपालको जे जति सङ्गठनहरू, प्रशासनका सङ्गठनहरू खडा भएका छन्, त्यसमा हामी आदिकालीन सङ्गठनमा पर्छौँ, सुरुको सङ्गठनमा पर्छौँ। 2008 सालदेखि नै हाम्रा वन सङ्गठनले वन संरक्षणमा काम गर्दै आएका हुन् र हाम्रा सङ्गठन अन्य सङ्गठनभन्दा व्यवस्थित छन्। हाम्रा सङ्गठन गाउँसम्म पुगेका छन्, वार्डसम्म पनि पुगेको छ। हाम्रा पहुँच गाउँ वार्डसम्म र इभन उपभोक्ता समूह गरेर घर घरसम्म पनि हाम्रा संरक्षणका अवधारणा, संरक्षणका क्रियाकलापहरू पुगेका छन्। तपाईँ बुझ्नुहुन्छ भने नेपालमा लगभग 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूह छ। 22,000 उपभोक्ता समूहमा एउटा उपभोक्ता समूहमा एटलिस्ट 200, 300, 400, 1500 यस्तो उपभोक्ताहरू हुन्छन्। त्यस्तै केही सामुदायिक वन उपभोक्ता समूहहरू छन्, केही कबुलियती वन उपभोक्ता समूहहरू छन्। यी सबैको उपभोक्तालाई जोड्ने हो भने हामी जनताको नजिकमा बसेर काम गर्छौँ र जनताको सहभागितामा हामी वन संरक्षण गरिरहेका छौँ। र सामुदायिक विकासको जुन अवधारणा हो, नेपालमा हाम्रो वन सङ्गठनले नै सुरु गरेका हुन् र यो अवधारणा हाम्रोबाट सुरु भएर अन्यतिर फिरिरहेको छ र अन्य ठाउँमा पनि यसको प्रसार भइरहेको छ। र हामी वन सङ्गठनमा, वन संरक्षणमा, वन व्यवस्थापनमा आदिकालदेखि नै जनताको सहभागिता लिएर काम गर्दैछौँ र यो जटिल सङ्गठन हो। जटिल सङ्गठनमा काम गर्न जति सहज रूपमा मान्छेले भन्नुहुन्छ नि वन संरक्षण, वन संरक्षण, यो वन भनेको ओपन रिसोर्स हो, कहीँबाट घेराबेरा छैन, कहीँ तारबार छैन, कहीँ ढोका छैन। त्यसकारण यो संरक्षण भनेको जनविश्वासमा अडिएको एउटा सङ्गठन हो र हामी त्यो जनविश्वासमा जोडिएर काम गरिरहेका छौँ।
हजुर सर, एकदम राम्रो कुरा गर्नुभयो। सर, अलिकति अब के छ भन्दाखेरि हाम्रो जुन अब यहाँहरूले अहिलेसम्म जुन गर्नुभएछ यसमा अब मैले हजुरलाई छोटो प्रश्न गर्दाखेरि के छ भन्दाखेरि हजुरहरूले यो प्रदेश नम्बर 2 मा, खास गरी प्रदेश नम्बर 2 मा हजुरहरूले अहिले जुन गर्नुभएछ यो विगत 2 वर्षदेखि अहिले जुन यहाँ हुनुहुन्छ हजुर, अनि हजुरले एकदम लेटेस्ट होइन अहिलेको जुन एकदम देखिने काम एउटा धेरै राम्रो उदाहरण यदि हजुरले दिनुपर्दा के दिनुहुन्छ त?
प्रदेश नम्बर 2 मा प्रदेश स्थापना भएको 3-3.5 वर्ष भएको हो र स्थापना कालदेखि नै हाम्रा वनका सङ्गठनहरू थियो। अरूको सङ्गठन नभए पनि 8वटा जिल्ला थियो, 8वटा जिल्ला वन कार्यालय थियो, त्यस्तै 7वटा भू संरक्षण कार्यालय थियो र 8वटा जिल्ला वन कार्यालय, 7वटा भू संरक्षण कार्यालयको थ्रु हामी वन संरक्षण र व्यवस्थापनको काम गर्दै आइरहेका थियौँ। तर प्रदेश स्थापना भएपछि वन सङ्गठन त 8 जिल्लामा भयो, रहिरह्यो, तर भू संरक्षणको हाम्रा क्रियाकलापहरू अफिसहरू सङ्कुचित भए क्या। पहिला 7वटा जिल्लामा रहेका भू संरक्षण अहिले 2 जिल्लामा मात्र 2वटा कार्यालयको रूपमा मात्रै अवस्थित छ र त्यो 2 जिल्लामा गरेर 8 जिल्लाको हल्का फुल्का काम मिलाएर गरिन्छ। प्रदेश संरचनाले के भएछ भने प्रदेश संरचना आएपछि वनको म्यान पावरको कटौती भएछ। पहिला जति म्यान पावर थियो वनमा त्यति म्यान पावर अहिले छैन। तैपनि प्रदेश आएपछि एउटा राम्रो कुरा के भएछ भने सङ्घको लगानी, प्रदेशको लगानी र स्थानीय तहले पनि कहीँ कहीँ वन क्षेत्रमा लगानी गर्दैछ। र तेस्रो लगानी, तेस्रो 3 ठाउँबाट लगानी हुँदाखेरि विगतको तुलनामा वन क्षेत्रको लगानी अलिक बढेको आभास भएको छ। जहाँ तपाईँ भन्नुभयो कि के त्यस्तो क्रिएटिभ काम भएको हो, क्रिएटिभ काममा तपाईँ मतलब कि देशैभरि नभएको मध्ये एउटा क्रिएटिभ काम के भएको छ भने हामी हाइटेक नर्सरीहरू प्रत्येक जिल्लामा स्थापना गरेका छौँ, कम्तीमा एउटा, कम्तीमा।
त्यसबाट के फाइदा हुन्छ sir hi tech nursery?
Hi-tech nursery नर्सरी भनेको यस्तो चिज हो, हामी त मानव जुन नर्सरी हाम्रो बच्चालाई जसरी पालन पोषण गर्छौँ नि, बच्चा जन्मिँदाखेरि उसको देखरेख गर्छौँ र जस्तो देखरेख जुन गोल्डेन 1000 डे भन्छ नि मान्छे बच्चाको स्वास्थ्यमा पेटदेखि लिएर जन्मिँदाको 1000 दिनसम्मको जुन उसको जुन केयर, उसको खानपान इत्यादिले उसको जीवनभरिको ब्रेन डेभलपमेन्ट इत्यादिमा काम गर्छ।
हजुर।
त्यस्तै बिरुवा पनि त्यस्तै चिज हो। जुन बिरुवा उमार्ने बेलामा हामी जति केयर दिन्छौँ, जति त्यसको मतलब कि इन्करेज बढाउँछौँ, जति उसको साहस बढाउँछौँ, त्यही बिरुवा नै गएर भोलि ट्री हुने हो, जङ्गल हुने हो। र त्यस बेला रेयर एन्ड केयर राम्रो भएको छ, प्रविधिको प्रयोग भएको छ, त्यो बिरुवा राम्रो हुन्छ। रेयर एन्ड केयर राम्रो भएको छैन भने त्यो बिरुवा गएर भोलि मतलब कि राम्रो ग्रो नगर्न सक्छ, फोरेस्टको क्वालिटी राम्रो नहुन सक्छ। कारण कि सिड भनेको कस्तो चिज हो भने हामी नर्सरीमा राख्छौँ नि, सिड भनेको साइन्स बेस्ड हुन्छ। कुन सिडलाई ल्याएर जर्मिनेट गराउने, जुनसुकै सिडलाई पनि जर्मिनेट गराएर भोलि ट्री नहुन सक्छ, क्वालिटीको ट्री नहुन सक्छ। हामी quality tree with quality technology with मतलब कि साइन्टिफिक म्यानेजमेन्ट गरेर हामी जुन बिरुवाहरू उत्पादन गरिरहेका छौँ र बिरुवा उत्पादन बढेका छन्, बिरुवा जनताको घर घरमा पुगेको छ। आजको सरकारको 10 रुपियाँ बिरुवा, 10 रुपियाँ जुन सरकारको लगानी छ बिरुवा, भोलि जनताको खेतमा गयो भने त्यो लाख रुपियाँको रुख हुन सक्छ।
हजुर।
हो, यस्तो लगानी कुनै छैन कि 10 रुपियाँ लगानी गरेर within the 10 year, within the 15 year, within the 20 year 10 रुपियाँ गएर लाखमा परिवर्तन हुने कुनै पनि लगानी छैन। तर हाम्रो लगानी त्यस्तो छ। र यो तपाईँहरू आँखाले देख्ने कुरा जुन एउटा काठ बेचेर आउँछ, तर अरू जुन इन्भाइरोमेन्टल भ्यालुहरू जुन छ नि, जस्तै अक्सिजनका कुरा, त्यस्तै वातावरण संरक्षणका कुरा, जलवायु परिवर्तनका कुरा, जुन कि हामी हिसाब किताबमा लिन सकिरहेका छैनौँ, हाम्रो एकाउन्टिङ सिस्टममा आइरहेको छैन। यी सबै एकाउन्टिङ सिस्टमलाई हामीले बुझ्ने हो भने वन त एउटा वन क्षेत्र र वनमा लागेको जुन कर्मचारी हो, वन सङ्गठन हो, एउटा मानव कल्याणको लागि, मानव धर्मको लागि, वातावरण संरक्षणको लागि, यो पृथ्वीलाई बचाइराख्नको लागि राम्रो काम गर्दैछौँ। हामी लोकल लेभलमा गरेको कामले यो संसारले पनि फाइदा गरिरहेको हुन्छ र संसारले कुनै ठाउँमा गरिरहेको कामले हामीलाई पनि फाइदा भइरहेका हुन्छ। यो कमन इफोर्ट हो।
सर अलिकति मैले हजुरको कुरालाई काटेँ। यहाँ अहिले जुन हामी हेरिरहेको छौँ कि अब अहिले हेर्नुहोस्, यो जुन भनौँ न हरियो वन नेपालको धन जुन एउटा भनाइमा मात्र सीमित रह्यो, दिनदिनै यसको वनको ह्रास भइरहेको छ, जसले गर्दा इन्भाइरोमेन्टमा पनि हामी हेरिरहेको छौँ विभिन्न डिफ्रेन्ट किसिमका भाइरसहरू आइरहेका छन् अहिले, होइन? जनताहरू यसै पनि पीडित छन्, होइन? अब यो तपाईँहरू वन संरक्षणको कार्यभार लिनु भएको छ, यो धेरै ठुलो तपाईँहरू एउटा भनौँ न तपाईँहरूको काँधमा धेरै धेरै एकदमै ठुलो जिम्मेवारी छ। यो हुँदा हुँदै पनि वन अतिक्रमणको अवस्था दिनदिनै बढिरहेको छ हैन। वन जङ्गल फडानी र विनाश पनि त्यत्तिकै मात्रामा भइरहेको छ। मान्छे अब हामीलाई यहाँ अक्सिजन नभएर यो कोरोनाको कालमा इन्डियाबाट अक्सिजनहरू मगाउनु पर्ने अवस्था देखिरहेको छ। यो सब कुरामा अब हामी कहीँ न कहीँ त चुकेका छौँ। जतिसुकै सङ्घको लगानी भए तापनि, प्रदेशको लगानी भए तापनि जुन लेभलमा एउटा हामीले रिजल्ट ओरिएन्टेड हेर्न पर्ने हो त्यो चाहिँ हामीले हेर्न सकिरहेको छैनौँ। किन होला सर?
यो अक्सिजन भन्ने चिज हाम्रा कुकरका भात हाम्रो थालमा जुन आउँछ नि त्यस्तो चिज होइन म्याडम, के कि हामी आफ्नै कुकरमा पकाउने र आफ्नो थालमा हालेर हामी खाइहाल्ने। अक्सिजन भनेको त्यस्तो चिज होइन। अक्सिजन कस्तो चिज हो भने अक्सिजन जुन रिलिज गर्छ त्यो इन्भाइरोमेन्टमा गएर फिजिन्छ, इन्भाइरोमेन्टको स्टोरमा जान्छ र त्यो स्टोरबाट फेरि हामीलाई चाहिने जति कोरोनाको कालमै जुन अक्सिजनको बारेमा जुन कुराहरू गरिएको छ नोट साइन्टिफिक, त्यसमा कुनै वैज्ञानिक आधार छैन। जसलाई जे मन लाग्छ त्यही बोलेको छ, बुझेर बोलेको छ, नबुझेर बोलेको छ है। जहाँसम्म कुरा छ अक्सिजन, इन्भाइरोमेन्टल अक्सिजन कमी भएर मात्रै केहीले हाहाकार भएको होइन। के छ भने जुन भाइरसको कुरा छ, भाइरसको बारेमा मलाई धेरै ज्ञान छैन, म त्यो सेक्टरको मान्छे पनि होइन। त भाइरसले जुन फोक्सोमा एट्याक गरेपछि उसको कोलोनाइजेसन त्यहाँ भएपछि हाम्रो फोक्सोले तान्नुपर्ने जुन शक्ति थियो नि त्यति शक्तिले हामी तान्न नसकिरहेको मात्रै हो। इन्भाइरोमेन्टमा अक्सिजनको कमी आजको मितिसम्म कुनै पनि विज्ञानले कुनै पनि तथ्यले प्रमाणित गर्न सकेको छैन कि इन्भाइरोमेन्टमा अक्सिजनको कमी भएको छ। यो तथ्यहीन कुरा हो, तथ्य मतलब आधार कुनै पनि छैन। तर जहाँसम्म अक्सिजनको कुरा जुन गर्नुभयो म्याडम, यो मानव कल्याणको लागि हो। मेरो घरको रुख छ भने त्यो मलाई नै अक्सिजन दिइरहेको हुन्छ भने जरुरी छैन। मेरा घरका रुखको अक्सिजन त्यो इन्भाइरोमेन्टमा गयो र इन्भाइरोमेन्टको कोटा अनुसार चाहिँ राजस्व जस्तै हो क्या, यहाँ उठ्ने राजस्व, जहाँ उठ्ने राजस्व, गाउँपालिकामा उठ्ने राजस्व सबै केन्द्रीय राजस्वमा जान्छ। अनि केन्द्रीय राजस्वबाट फेरि बाँडफाँड भएर फेरि बजेट बनेर आउँछ नि, हामी खर्च गर्छौँ। यही उठ्ने राजस्व त हामी यही खर्च गरिरहेका हुँदैनौँ। सेम अक्सिजन सेम कुरा हो, मतलब कि अक्सिजन स्टोरमा जान्छ, इन्भाइरोमेन्टमा जान्छ, त्यहाँबाट फेरि मतलब कि डिस्ट्रिब्युट हुन्छ र अक्सिजनको त्यस्तो कमी छैन जस्तो रूपमा प्रचार गरिएको छ। जहाँसम्म भाइरसका कुरा छन्, भाइरस यस्तो चिज छ म्याडम जुन कि संसारमा बढी सङ्ख्यामा हुने जीव भनेको अर्गनिजम भनेको भाइरस नै हो। भाइरसको बारेमा धेरै अध्ययन हुन सकेको छैन, संसारमै हुन सकेको छैन र हाम्रा नेपालमा त हामी धेरै पछाडि छौँ।
सर, वन अतिक्रमण भनेको के हो सर? त्यो अतिक्रमण भइरहेछ
वन अतिक्रमण भनेको के हो भने कुनै पनि वन क्षेत्रलाई कुनै पनि अरू व्यक्तिले आफ्नो हकमा ल्याउन खोज्नु नि वन अतिक्रमण हो। वन क्षेत्र लाल पूर्जा बाहेकको बाँकी क्षेत्र वन क्षेत्र हो, तर लाल पूर्जा छैन तर त्यहाँ खेती गर्नु खोज्छन् क्या, लाल पूर्जा छैन त्यहाँ घर बनाउन खोज्छन्। र यस्ता क्रियाकलापहरू जुन कि उसको क्षेत्र छैन तैपनि आफ्नो अधिकार आफ्नो क्रियाकलापहरू सञ्चालन गर्छ भने त्यो क्रियाकलापहरू नै सबै वन अतिक्रमणको परिभाषामा पर्छ क्या।
सर, एउटा अर्को प्रश्न, वन संरक्षण जुन हजुरहरूले गर्नुहुन्छ त्यो कस्तो स्ट्राटेजी अपनाएर वनलाई संरक्षण गर्नुभएको छ?
ल सुन्नुहोस्, वन संरक्षण जुन शब्द छ नि, हामी बुझ्ने मान्छे प्राविधिक मान्छे बहुत कमले बुझ्छौँ। संरक्षण भनेको त्यो गएर हातले यस्तो समातेर जोगाउने होइन। संरक्षण भनेको wise utilization, conservation, wise utilization, यसलाई बुद्धि पुर्याएर सदुपयोग गर ताकि उसको हैसियतमा पनि कुनै पनि खराबी नआओस् र हाम्रो आवश्यकताहरू पनि टरोस्। वन भनेको सोझै राखिराख्नलाई अनटचेबल अनयुजेबल चिज होइन, युज पनि गर्नुपर्छ र त्यसको फाइदा पनि लिनुपर्छ। तर युज यसरी गर्नुपर्छ कि उसको हैसियतमा कुनै किसिमको खराबी चाहिँ नहोस्। संरक्षण भन्ने शब्द त्यही हो। तर हाम्रो जनमानसमा यसको बुझाइ के छ भने संरक्षण भनेको अनटचेबल, छुनु हुँदैन, उ गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, दाउरा काट्नु हुँदैन, काठबाट घर बनाउनु हुँदैन, यो भनाइ सबै गलत हो। मतलब कि जब काठबाट घर बनाएनौँ भने जङ्गलको के महत्त्व हामीलाई रह्यो? त्यो दाउराबाट हामी हाम्रो चुल्हा बाल्न सकेनौँ भने जङ्गललाई।
सर, यो दिनदिनै जुन अहिले वन विनाश भइरहेछ यसबारेमा हजुर के भन्नु?
विनाश बाहिरी कुरा हो म्याडम, हाम्रो अभिलेखले विनाश कहीँ पनि भन्दैन। हल्का फुल्का यताउता चोरी हुन्छ होइन, मतलब एक दुईवटा रुख, त्यसको कारवाही हुन्छ, कानुन अनुसार हुन्छ। यो त अब हजुर पत्रकार हुनुहुन्छ, पत्रकारले बोल्ने भाषा अतिक्रमण हो, वन फाडिया हो, फडानी हो, तर हाम्रो त्यो अभिलेखले त्यस्तो भन्दैन। वन विनाश भएको, अतिक्रमण भएको एक दुईवटा फाटफुट केस हुन्छ, जुन कि हामी कानुन अनुसार कारवाही गर्छौँ, जेल नै हाल्छौँ। त्यो त झन् रोकिएको छ अहिले। अहिले त कानुनहरू झन् कडा भए आएको छ होइन, मतलब कि वन ऐन 2076 आएर वन पहिला ट्र्याक्टरमा लाँदाखेरि ट्र्याक्टर फुत्काएर लान्थ्यो, कारवाही हुँदैन थियो। अहिले ट्र्याक्टरमा केही पऱ्यो भने पुरा ट्र्याक्टर नै जान्छ क्या, मान्छे जेल जान्छ। वन संरक्षण त झन् कडा भएको छ, जुन कानुनी कारवाहीहरू भएका छन्। तर जनमानसले यसलाई मतलब कि जुन रूपमा बुझ्नुपर्ने हो नि, त्यस्तो नबुझेर मतलब कि वनमा संरक्षणको क्रियाकलाप पनि राम्रो भएको छ, वन विकासको एक्टिभिटी पनि अगाडि बढेको छ। पहिला एक दिनको लागि बिरुवा वितरण हुँदाखेरि मारपिट हुन्थ्यो प्रदेशमा क्या, सर्लाहीमा, धनुषामा, यताउता बिरुवा लिन आउँदाखेरि कुटपिट, कसैले पुलिस बोलाएर वितरण गर्थ्यो। अहिले त्यो स्थिति छैन। अहिले हामीसँग पर्याप्त बिरुवा छ, पर्याप्त बिरुवा वितरण गरिरहेका छौँ र भोलिको लागि यो लगानी हो।
सर, अहिले जुन हाम्रो यो वन तथा वातावरणको जुन हामी कुरा गरिरहेको छौँ, ग्लोबलाइजेसनमा पनि अहिले वातावरणको वन सम्बन्धी धेरै कुराहरू आइरहेको छ होइन। अब वातावरणमा हाम्रो यो वनले कस्तो खालको असर पारिरहेको छ, यसलाई अलिकति।
तपाईँ एउटा राम्रो प्रश्न उठाउनुभयो। वातावरण भन्ने र बुझाइमा फरक छ के। वातावरण एउटा प्लास्टिक हेऱ्यो वातावरण बिग्रियो भनिदिन्छ, यो फोहोर हेऱ्यो वातावरण बिग्रियो भनिदिन्छ। वातावरण के हो भने म्याडम, हाम्रा जुन अवयवहरू सामाजिक, आर्थिक, कल्चरल, भौतिक, यी अवयवहरू जे जति छन् नि हाम्रा जीवनयापनका, यी जीवनयापनका अवयवहरूको अन्तर सम्बन्ध र अन्तर्क्रियाको सबल रूप वातावरण हो। अब यसलाई हामी एउटा रुख काट्यो वातावरण बिग्रियो भनिदिन्छौँ, एउटा प्लास्टिक फाल्यो वातावरण बिग्रियो भन्, त्यति मात्रै होइन। तर वातावरणको जुन सवाल हो, हाम्रो वनसँग जोडिएको सवाल हो। वन चाहिँ वातावरणको मेजर कम्पोनेन्ट हो, मेजर कम्पोनेन्ट स्पेसली नेपालको लागि त झन् मेजर, नेपालको लागि झन् मेजर। हाम्रो जुन भौगोलिक बनोट छ, हाम्रो जुन जीवनयापनको आधार छ, हाम्रो पहाडको रूप हेर्नुहुन्छ भने माथि हिमाल, तल पहाड, तल चुरे, त्यसपछि फेदमा हाम्रो तराई। र यसको टोटल उता यदि संरक्षित भएन भने, उता पनि सुरक्षित भएन भने यहाँको वातावरण सबै प्रभावित भइहाल्छ।
अलिकति कुरा म राखेँ। जस्तो हामीले अब पहाडतिर जाँदाखेरि त्यहाँ रुखहरू एकदमै चिटिक्क परेको हामी हेर्छौँ, हुन त त्यहाँ पनि भइरहेछ कटानी फटानीहरू भए तापनि इन कम्पेरिजन पहाड हाम्रो तराईमा चाहिँ अलिकति बढी देखिरहेको छ होइन। किनभने अब अव्यवस्थित तरिकाले बाँच्ने भनेको खास गरी हाम्रो प्रदेश नम्बर 2 मा होइन, मान्छेहरूको जीवन जनजीवन अलिकति बढी अस्तव्यस्त छन् होइन। अब जुन हिसाबले गर्नुपर्ने हो, भनौँ न बस्नुपर्ने हो, फोहोर मैला पनि उत्तिकै छ, सरसफाइ पनि छैन, वृक्षारोपणको पनि बानी छैन। भनेपछि दिनदिनै अब कटानी फटानीहरू बढी भइरहेको छ, बाढी आउने, पहिरो आउने हामीले हेरेकै छौँ। रात दिन हामी भोगी नै राखेका, सालै सालै हामी कमलाको जुन बाढीले पनि ग्रसित छौँ, भोगी नै राखेका छौँ होइन। यो सब कुराहरू संरक्षण गर्ने जिम्मा कसको हुनुपर्ने हो त होइन, र यहाँहरूले यसको लागि के गर्नुभएको छ त?
ल यो भनेको तपाईँ वातावरण मल्टी डाइमेन्सनल चिज हो, त्यसमध्येको एउटा डाइमेन्सन वन, त्यसमध्येको एउटा डाइमेन्सन वन हो, एउटा डाइमेन्सन हो। वनले वातावरणको सवालमा पुरा पृथ्वीभरि नै वन लगाइदियो भने वातावरणको 18% कभरेज मात्रै गर्छ म्याडम है, जलवायुको 18% कभरेज मात्रै गर्छ। र पुरा पृथ्वीमा जङ्गल नै काटिदियो भने यो जलवायु परिवर्तन वातावरणमा 18% प्रभाव मात्रै पार्ने हो क्या। वनको एउटा रुख काट्दैमा यो गर्दैमा जहाँसम्म प्रदेश नम्बर 2 को सवाल जहाँ यहाँले उठाउनु भने प्रदेश नम्बर 2 को इन्फर्मेसनलाई सही रूपमा कसैले बुझेका पनि छैन। अहिले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले पनि कसैले भन्यो होला प्रदेश 4% भन्छ, 4% भन्छ हो, that is false, गलत कुरा हो। अहिले नेसनको फरेस्ट मध्ये प्रदेश नम्बर 2 मा 4% हो, तर विदिन the Pradesh number 2 अझै पनि 27% भन्छ, 27 दशमलव केही 28 मानौँ, 28% भन्छ यो गभर्मेन्ट फरेस्ट। जहाँसम्म तपाईँ खेततिर जानुहुन्छ भने हाम्रा खेतहरू पनि हरियालीले भरेका छन्, आलीमा रुख छन्, मार्जिनल ल्यान्डमा रुख छन्। वन त प्रदेश नम्बर 2 मा कम छैन म्याडम, के हिसाब किताब मात्रै मान्छेले राख्न सकेको छैन। कारण कि यहाँको जुन वन पैदावारको आपूर्ति, तपाईँ जनकपुरको बासिन्दा हुनुहुन्छ र पहिला केही समय पहिले नेपालमै जनकपुरको फर्निचर जान्थ्यो काठमाडौँ, धेरै फर्निचर जान्थ्यो। यहाँ थुप्रै फर्निचर कारखाना
सर, अहिले त्यो बन्द भएको छ नि त।
हजुर, बन्द भएको के छ भने फर्निचरमा टेक्नोलोजीले बन्द गरेको म्याडम। यहाँको जुन टेक्नोलोजी, जुन हामी इन्डिजिनियस टेक्नोलोजीको युज गर्थ्यौँ नि, यही टेबल त हेर्नुहोस् त, चाइनिज टेबल क्या चिटिक परेको छ कि मतलब कि यसको स्ट्रेन्थ छैन, यसको स्ट्रेन्थ छैन। तर यो सोफा काठको हो, यसको त्यसै आउटलुक छैन, तर यो त्यसभन्दा स्ट्रङ छ। हाम्रै अफिसमा आएका चाइनिज सामानहरू, टेबलहरू टुटिसक्यो, तर हाम्रै कुनै अफिसमा 20 वर्ष 30 वर्ष पुराना ऊ टेबल, हाम्रा खुट्टा भएको टेबल, त्यो खाट जस्तो जुन 4 फुटे टेबल हुन्थ्यो नि, त्यो अझै स्ट्रङ छ क्या। जस्ट यहाँको वन पैदावारको कमीले विस्थापित भएको होइन, जस्ट टेक्नोलोजीले यसलाई विस्थापित गरेका हुन्। जुन चाइनिज टेक्नोलोजी, विदेशका टेक्नोलोजी, जुन फिनिसिङ प्रोडक्टहरू आइरहेको छ, यहाँको टेबल बनायो भने खुट्टासहित जान्छ कि, खुट्टासहित गाडीमा लोड गर्न मुस्किल छ नि, तर त्यो फोल्डिङमा आउँछ, सबै पार्ट पार्टले खोलेर आएको छ।
सर, जुन यो बाढीको कुरा हामी गरिरहेछौँ,
बाढी भनेको कस्तो चिज हो भने, बाढी भनेको यहाँको उत्पादन होइन, प्रदेश नम्बर 2 को उत्पादन बाढी होइन। पानी चाहिँ माथि पर्ने, माथिबाट पानी आउने र हाम्रो जुन प्रदेश नम्बर 2 को जुन भावर क्षेत्र जुन छ नि, भावर क्षेत्रको जुन एब्जर्प्सन क्यापेसिटी जुन थियो, अहिले अतिक्रमण पहिले जुन उठाएको कुरा अतिक्रमणको कारणले त्यहाँ ग्राउन्ड कभरको कमी छ। ग्राउन्ड कभर कमी भएको नाताले सोइलमा जुन पानी छिरेर भित्र जानुपर्ने थियो, सोइल कम्प्याक्ट भएको छ। त्यो कम्प्याक्ट सोइल भएको नाताले त्यो पानी सोझै बगेर जान्छ। यदि जङ्गल भएको भए, ह्युमस भएको भए।
एक्ज्याक्टली, मैले यही कुरालाई हजुरको अगाडिको कुरासँग जोडेँ सर, किनभने जुन भएको भए त्यहाँ हुन्छ कसरी, त्यो कुरा हामी त्यो दायित्व त अनरसिप लिनु पर्यो नि कसैले।
हाम्रो तराई, हाम्रा चुरे हाम्रो दायराभन्दा पनि पोलिटिकल दायरामा प्रवेश गरिसकेको छ। पोलिटिकल दायरा कस्तो छ भने चुरे जुन तराईको आन्दोलन भयो, तराईको आन्दोलनलाई मात गर्नलाई जुन चुरेमा ल्याएर बस्ती बसाइयो नि, जस्ट पोलिटिकल ट्याकल गर्नलाई, त्यो बस्तीले नै त्यहाँको विनाश सुरु भएको छ क्या। जुन चुरे भावर संरक्षण एउटा पार्टी सार्टी के खुल्या थियो नि, जुन कि मधेसको कुरालाई ट्याकल गर्नलाई गरेको, उनीहरू मतलब कि ल्याइएको विषयवस्तु थियो, त्यस कारणले त्यहाँ उनीहरू अनियमित बसेका छन्, अनियमित रूपमा खडानी गरेका छन्, त्यहाँको उत्पादकत्व घटेको छ, त्यहाँको गुणस्तर बायोडाइभर्सिटी घटेको छ। त्यो हाम्रो वन कार्यालय, वन मन्त्रालयको पकडमा छैन। त्यो अब के पोलिटिकल इस्यु भएकोले पोलिटिकल पकडमा गइसक्यो। यदि सरकार चाह्यो, राज्यले चाह्यो भने त्यसले कुनै मेकानिजम बनाएर हटाउन सक्छ, व्यवस्थित पार्न सक्छ, तर वनको मेकानिजमबाट त्यो अहिले पोसिबल छँदै छैन। यसको दायराबाट जम्प गरेर अर्को दायरामा प्रवेश गरिसकेका छ।
किनभने नि मैले भन्न खोजेको जस्तो अब वन यहाँहरू भन्नु जस्तो ट्यालेन्टेड मान्छेहरू जुन यति पढाइ गरेर यहाँ आउनुभएको छ, यति टेक्निकल कुराहरू जान्नुभएको छ भनेपछि वनलाई संरक्षण र व्यवस्थापन गर्ने एउटा जिम्मेवारी पाएका मान्छे हुनुहुन्छ तपाईँ, होइन? अनि तपाईँहरूले भन्नुहुन्छ कि यो मन्त्रालयले केही गर्न सक्दैन र हामी वनको कर्मचारीले या
म दायरा पुरा गर्दैछु म्याडम। जुन वन संरक्षणको वन हुँदाखेरि हामी जुन गर्न सक्छौँ, जहाँ वन क्षेत्र छ त्यहाँ त हामी छिर्न दिएका छैनौँ नि। एउटा घर बनाउँदैमा हामी मतलब कि त्यसलाई हटाउँछौँ, मुद्दा दायर गर्छौँ। तर त्यो पोलिटिकल कुरा मैले भने नि, ल्याएर द्वन्द्वको टाइममा, राजनीतिक अस्थिरताको टाइममा जुन बसाइयो, त्यो बसाइएको नाताले अब बसिसकेको मान्छेले हटाउन नेपालको पोलिटिकल सिस्टमले मान्दैन। नेपालको पोलिटिकल सिस्टमले, किनकि they are the vote bank, voters होइन, मतलब जहाँ बसिसकेपछि त्यो भोटर भइहाल्छ। अब भोटर भएपछि उसले राजनीतिक सपोर्ट पाउँछ, अरू कुरा त्यहाँ एनालाइसिस गर्दैन। भोटर हो, उसले सपोर्ट पाउँछन्। त्यस कारणले त्यसलाई हटाउनलाई अब कस्तो मनोवृत्तिको मान्छे आउँछ, जो कि एकदम क्रिम सोच, एकदम क्रिम मतलब कि भिजन भएको मान्छे आयो भने, एउटा बाबुराम भट्टराईले काठमाडौँमा बाटो बनाइदियो नि त, फराकिलो बनाइदियो। दशकौँदेखि साँघुरो रहेको बाटोहरूलाई भट्टराई प्रधानमन्त्री हुँदाखेरि त बाटो त बन्यो त म्याडम, हो, दशकौँ शतकौँदेखि नबनेका बाटो। त्यस्तै कोही पोलिटिकल यस्तो निर्णय, पोलिटिकल कमिटमेन्ट आएर र चुरेको बस्तीलाई हटाउने, चुरेमा यस्तो मल्टिलेयर मल्टी बिल्डिङ बनाउने, त्यहाँ हालिदिने, एउटा दुईवटा गाउँलाई दुईवटा घरमा हटाइदिने, त्यो बाँकी क्षेत्र के गर्ने त खाली गर्ने, यस्ता यस्ता प्रोजेक्ट र भिजन लिएर आयो भने अझै पोसिबल छ।
हस्, धन्यवाद sir, thank you so much तपाईँको बहुमूल्य समय दिनुभएकोमा।
र म्याडम आइदिनु भयो, हाम्रो कार्यालयमा आएर पनि तपाईँ समय निकाल्नुभयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।